हिजोको आँपलाई एक घाम सुकाएर हामीले चाहिँ यसरी मजाले मसलाहरू हालेर 3 बट्टा आँपको अचार पनि बनाइयो। अनि हामी सबैजना मिलेर अटो चढेर हामी चाहिँ पिपलटार पनि गयौँ। सबैजनालाई स्वागत छ मेरो न्यू डे मिनी भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू, हामी पनि एकदमै ठिक छौँ है। अनि अहिले चाहिँ म जान लागेको बट्टार साथीहरू, ठिक परेर बसेको छु है। अनि यो चाहिँ हिजो हामीले काटेको आँप हो। अनि यसलाई चाहिँ हामीले बेलुका नुन र बेसार हालेर राख्दै थियौँ नि त रातभरि। अनि अहिले चाहिँ यस्तो भयो। अब यसलाई चाहिँ हामीले एक घाम सुकाउनु पर्ने हुन्छ है। अनि अचार हाल्न पर्ने हुन्छ। अब यसलाई चाहिँ हामी सुकाउँछौँ। अनि अहिले चाहिँ म घरबाट निस्केर पनि बनुवा आइसकेँ। अनि यता चाहिँ बाटो ब्लक भएको छ, त्यही भएर हामी चाहिँ हिँडेर जानुपर्ने हुन्छ तलसम्म, बेत्रावतीसम्म है। अनि तलको बस तल नै, माथिको बस माथि नै भयो कि, गाडीहरू माथि नै भयो, त्यही भएर हामी चाहिँ हिँड्दै जाँदैछौँ। अनि रेणुका आन्टी, रेणुका आन्टीको आमा, म चाहिँ है। अनि बाटोमा हाम्रै आफन्त दिदीहरू दुईजनासँग भेट भयो। अनि हामी चाहिँ गफ गर्दै जाँदैछौँ। अनि धन्न एउटा बोर्डिङको बसले हामीलाई पनि लगिदिनु भयो बेत्रावतीसम्म। मिसलाई कुरा गरेको, मिस पनि कति हुने क्या, कति राम्री हुनुहुन्थ्यो है। अनि हामीलाई चाहिँ लगिदिनु भयो। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू। अनि अहिले चाहिँ हामी तल बगटीटार आइसक्यौँ। अब यहाँबाट चाहिँ अब बेत्रावतीसम्म जाने हो नि त हामी। अनि बेत्रावतीबाट चाहिँ अब के पाउँछ भन्दा अटो पाउन सक्छ। अनि अटोमा चाहिँ हामी फेरि बटार जानुपर्ने हुन्छ नि त। अनि हामी चाहिँ बटार जानुपर्ने हुन्छ साथीहरू, जाँदैछौँ है। अब बेत्रावती पनि आउन लागिसक्यो नि त। अनि अहिले चाहिँ हामी गाडीबाट पनि झरिसक्यौँ साथीहरू। फाइनल्ली बेत्रावती पनि आयो, देख्न सक्नुहुन्छ टाटी अमिली क्या, यो चाहिँ कति धेरै फल्यो कि साथीहरू है। अस्ति नै बत्ती बाल्न आउने बेला चाहिँ हामीले कस्तो टिपेर खाएको थियो कि साथीहरू है। अनि जाँदैछौँ अब यहाँबाट तल जानुपर्ने हुन्छ। अनि त्यहाँ अटो पाइन्छ कि भन्ने आश त छ है। नभन्दै हामीले अटो पनि पाइदिरहेको साथीहरू है। अनि रोडमा आएको ढुङ्गा खोज्दा देउता मिल्या भने झैँ भयो हामीलाई त। ठ्याक्कै तलबाट दाइ दिदीहरू आउनु भएको अरे, अनि उहाँहरू झर्नुभयो। अनि हामीले भन्यौँ, अनि त्यसपछि फेरि उतै जानुभयो क्या। हामीले कुरा गऱ्यौँ अनि हामी चाहिँ जाँदैछौँ। जाँदै त छौँ साथीहरू। हामी जाँदा जाँदै बाटोमा पर्छ 1 नम्बर पुल, भाइरल पुल के त अहिले कस्तो भाइरल छ नि त, त्यो भनेको चाहिँ त्यहीँ तल्लोपट्टि हो कि। अनि हामी चाहिँ जाँदैछौँ, खासै देखिएन। अनि भ्यायो भने चाहिँ हामी बेलुका पस्छौँ भनेर सोचिरहेछौँ। अब हेरौँ भ्याउँछ कि भ्याउँदैन, अब के हुन्छ है। अनि मेरो साथीको घर पनि आउन लाग्छ, यो चाहिँ मेरो साथीको घर हो दिपाको है। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू, टक्क लाएर सरर हावा खाँदै है।
तर त्रिशुली र बटारमा एकैछिन बाहिर उभिनुपर्छ, बस्न सक्दैन कि साथीहरू गर्मीले।
अनि अहिले चाहिँ हामी आयौँ ढुङ्गेभन्दा यतापट्टि। अनि यहाँ चाहिँ बाटोहरू बन्दैछ नि त। अनि अहिले चाहिँ विदुर आयौँ। अनि अस्ति मैले यहाँबाट धुपीको बेना लिएर गएको थिएँ कि। अनि त्यसपछि देख्न सक्नुहुन्छ आन्टी आमालाई है। अनि अहिले चाहिँ हामी बटार भनेको बटार चाहिँ होइन रहेछ, पिपलटारमा रहेछ। आज पिपलटार जाँदैछौँ, बाटोमा देख्यौँ गङ्गटी पार्क जाने बाटो। त्यो चाहिँ गङ्गटी जाने बाटो हो क्या साथीहरू, गङ्गटी पार्क छ नि त नुवाकोटमा। अनि त्योबाट चाहिँ हामी बाई बाई गरेर गयौँ हामी पिपलटार जानेतर्फ। अनि यतातिर चाहिँ माझीटार भन्छ जस्तो लागेको थियो, हो माझीटारै हो। योभन्दा उता चाहिँ पिपलटार हो। पिपलटार चाहिँ कस्तो राम्रो के, पिपलटारबाट देख्ने भ्यू चाहिँ हेर्नु न साथीहरू है। अनि जाँदैछौँ जाँदैछौँ टक्क लाएर, यो चाहिँ पिपलटार हो। अनि पारी चाहिँ बेलकोट रे भन्थे। अनि मेरो मितिनीको घर नै उतै हो नि त। अनि मैले चाहिँ छ्यास्स जुम गर्दै बनाइरहेको छु क्या, मितिनीले नि भिडियो हेर्नुहुन्छ नि त, अनि हो कि होइन भनेर सोध्नलाई यसो भिडियो बनाएको। अनि त्यसपछि यतातिर चाहिँ यस्तो छ साथीहरू, जाँदैछौँ, कस्तो राम्रो मौसम देखिरहेछ है। जाँदै त छौँ साथीहरू हामी, तर देवीघाटभन्दा अलिक माथि हो रे क्या। अनि देख्न सक्नुहुन्छ उतातिर चाहिँ बेलकोट, मैले अटो अङ्कललाई पनि सोधेको हो रे बेलकोट भन्नुभयो है। अनि त्यसपछि त्यसलाई नै हामीले बाई बाई गर्दै जाँदैछौँ टक्क लाएर अटोमा सरेर। अनि अहिले चाहिँ हामी फाइनली ओर्ल्यौँ। अनि ओर्लिसकेपछि मिसहरूसँग नि भेट भयो है। अनि त्यसपछि यताबाट नि भित्र पस्नु पर्दो रहेछ। अनि अहिले चाहिँ हामी आइसक्यौँ है। अनि हाम्रो आन्टीले चाहिँ गवाई भन्दै हुनुहुन्छ। अनि हाम्रो जनहरू चाहिँ यति हुनुहुन्छ। अनि अहिले चाहिँ फाइनल्ली सकिसक्यो हाम्रो है। अनि यतातिर चाहिँ यस्तो भ्यू छ, देख्न सक्नुहुन्छ साथीहरू। अनि कस्तो राम्रो चिटुक्कको घर कि है। अनि त्यसपछि अनि हामी चाहिँ त्यहाँबाट निस्क्यौँ र अहिले बाटोमा आयौँ। त्यो चाहिँ दाना बन्दो रहेछ क्या त्यहाँ चाहिँ साथीहरू, दाना निर्माण हुँदो रहेछ है। अनि त्यसपछि मिसहरू पनि जान लाग्नुभयो, उहाँहरू चाहिँ तलबाट जानुहुन्छ अनि हामी त माथितिर जाने हो नि त। अनि अब हामी चाहिँ एकछिन गाडी कुर्नुपर्ने हुन्छ, त्यहाँ प्रतीक्षालय पनि छ। यस्तो घाम छ नि साथीहरू, आमामामा बसिसक्नु छैन के, यस्तो घाम छ। अब के गर्नु, यतातिर त यस्तै हो क्या गर्मी है। अब हामी चाहिँ त्यहाँ एकछिन बस्छौँ अनि गाडी आएपछि हामी चाहिँ रोकेर जानुपर्ने हुन्छ अनि बटार जान्छौँ। अनि यस्तो घाम छ कि साथीहरू। अनि अहिले चाहिँ हामी अब एकछिन कुर्न पर्ने हुन्छ। मिसहरू चाहिँ जानुभयो, मिसहरूलाई चाहिँ हामीले बाई बाई गऱ्यौँ। अनि हामी चाहिँ अब यता प्रतीक्षालयमा एकछिन बस्यौँ। अनि बसेपछि एउटा बस पनि आयो अनि हामीले चाहिँ त्यो ठाउँलाई बाई बाई गरेर हामी चाहिँ बसमा चढ्यौँ अनि हामी चाहिँ जाँदैछौँ। हाम्रो यात्रा निरन्तर देख्न सक्नुहुन्छ कस्तो राम्रो केरा खेती गर्नुभएको साथीहरू। अनि मकैहरू त्यस्तै क्या, जतातिरको मान्छेहरू नि कस्तो मेहनती लाग्छ कि मलाई चाहिँ है। अनि यतातिरको भ्यू देख्न सक्नुहुन्छ साथीहरू, यति राम्रो छ है। अनि त्यहाँ कुनामा चाहिँ गमला पनि बन्दो रहेछ। अनि मैले चाहिँ भिडियो बनाइहालेँ कि कस्तो राम्रो लाग्यो नि त। अनि जताको मान्छे नि मेहनती है। अनि यता बन्दो रहेछ अनि जाँदैछौँ। अनि अहिले चाहिँ हामी गङ्गटीभन्दा तल आइसक्यौँ नि त। अनि यहाँबाट देख्न सक्ने भ्यू चाहिँ यति राम्रो छ साथीहरू है, देख्न सक्नुहुन्छ कस्तो राम्रो के। अनि त्यतातिरको खेती नै हेर्नु न कस्तो राम्रो क्या, मकै रोप्नु भएको नि त अहिले त। अनि मकै पनि कस्तो राम्रो देखिरहेको थियो है। अनि अहिले चाहिँ हामी बटार पनि आइसक्यौँ। अनि अहिले चाहिँ हामी चटपटे खान लागेको, भोक पनि लाग्यो नि त। अन्टी, आमा, म छु यहाँनिर, हामी तिनजना छौँ। अनि फाइनल्ली हाम्रो चटपटे पनि बनिसकेको छ है। अनि त्यसपछि चटपटे खाएर हामी चाहिँ आयौँ ढुङ्गे। अनि मैले चाहिँ यहाँ लिची किन्न लागेको साथीहरू, अनि 250 रुपियाँ किलो रे के। अनि अहिले चाहिँ हामी त्यहाँबाट निस्केर पनि एक नम्बर आइसक्यौँ। अनि देख्न सक्नुहुन्छ साथीहरू, त्यहाँ तल चाहिँ झरना छ कि, यहाँनिरबाट चाहिँ देख्छ, यो चाहिँ झरना हो एक नम्बर पुलको। अहिले भाइरल भइरहेछ नि त जताततै, त्यो हो क्या। त्यो चाहिँ हामी चाहिँ पस्न पाएनौँ, अब हामी चाहिँ सिधै घर जाने अनि जाँदै पनि छौँ। अनि रसुवा चाहिँ त्यहाँ पारी हो कि। अनि अहिले चाहिँ हामी नुवाकोटमै छौँ नि त। अनि त्यसपछि जाँदैछौँ घर है। अनि ठ्याक्क सजिलो भयो क्या हामीलाई चाहिँ, अङ्कल, आमा अनि अन्टी म जाँदैछौँ। अन्टीले अब अङ्कलको गाडी आउँदैछ अरे अनि यसमै जाने भन्नुभयो। अनि हामी चाहिँ यसमै जान लागेको। अनि फाइनल्ली म चाहिँ आइसकेँ, बेतिनी आएर झरेँ है। अनि जाँदैछु घर, पैसा पनि परेन, आफ्नै गाउँको अङ्कल आन्टी आमासँग हिँडेँ आएँ है। अनि घर आएँ, यति लिची ल्याएँ साथीहरू, 180को क्या। यहाँबाट त्यही 4-5वटा चाहिँ खाएँ होला, त्यति हो। अनि त्यसपछि देख्न सक्नुहुन्छ मैले एउटा चाउचाउ लिएर आएको थिएँ। अनि बहिनीले चाहिँ चाउचाउ र अन्डा बनाएँ अनि खान पर्ने हुन्छ साथी। अनि अहिले चाहिँ हामी अचार बनाउन लागिरहेछौँ साथीहरू। हामीले चाहिँ हिजो रातभरि नुन र बेसार हालेर राखिदियौँ। अनि आज दिनभरि चाहिँ हामीले एक घाम सुकायौँ। अनि अहिले चाहिँ हामीले मरमसला हालेर टक्क लगाएर अचार बनाउँदैछौँ। यसलाई एकदम मिठो बनाउने भनेको चाहिँ तोरीको गेडा भुटेर हालेको, यस्तो बास्ना आएको थियो नि साथीहरू है। अनि त्यस नुन, बेसार, जिराको धुलो अनि धुलो खुर्सानी पिनेर क्या, पिनेर हालेको खुर्सानी हाल्यौँ, त्यति हो मसालाको रूपमा चाहिँ। अनि तातो तेलमा मेथी, त्यसपछि खुर्सानी पड्काएर हाल्यौँ है। अनि यस्तो मिठो भयो नि साथीहरू है। अनि हामीले चाहिँ यसरी बट्टामा चाहिँ हालिरहेछौँ। आमाले भने हल्का खाँद्नुपर्छ अरे, किनकि अचार बिग्रिन्छ अरे नि त। अनि हामीले चाहिँ यसरी हाल्न पर्ने हुन्छ। अनि हाल्यौँ। अब यसलाई चाहिँ हामीले दिनकै घाममा राख्नुपर्ने हुन्छ अलि दिन चाहिँ। अनि त्यही नै हो, त्यसरी राख्छौँ। अनि जे होस् हामीले अचार बनायौँ रुखबाट आफ्नै आँप टिपेर क्या, आफ्नै बोटको आँप टिपेर है। यति खुसी लागिरह नि साथीहरू। अनि त्यही हो, आजको भिडियो चाहिँ यति नै। किप वाचिङ, किप सपोर्टिङ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला। Thank you for watching this video. सबैजना साथीहरूलाई बाई बाई।